ल, अनि कुन चाहिँ विषयको मान्छेलाई सजिलो हुन्छ एपिएफमा इन्सपेक्टर बन्नको लागि भनेर भन्यो। त्यसमा चाहिँ तपाईँ चाहिँ म्यानेजमेन्ट पढाइ रहेछ, तपाईँ चाहिँ साइन्स पढाइ रहेछ, तपाईँलाई के लाग्छ एपिएफको इन्सपेक्टर चाहिँ कुन फ्याकल्टीको स्टुडेन्टलाई चाहिँ सजिलो हुन्छ भनेर सोध्छ। त्यो बेला तपाईँहरूले आफूले पढेको होइन, सबैले राम्रो गर्न सक्छ, तर अझ राम्रो चाहिँ म्यानेजमेन्ट पढेकोलाई चाहिँ यहाँनिर राम्रो हुन्छ। म्यानेजमेन्टमा यो कुराहरू पढ्यो, यो संस्थामा पनि यो गएर भोलि गएर यस्तो यस्तो गर्न पाउने भयो हुनाले आफूले पढाए सब्जेक्टलाई चाहिँ प्रायोरिटी लिस्टमा राख्नु है। अनि तपाईँ फेरि म्यानेजमेन्ट पढाएर चाहिँ साइन्स पढाइले सजिलो हुन्छ भन्नुहुन्छ, के हो भनेर त्यहाँनिर तपाईँको सब्जेक्ट रहन्छ भनेर फेरि अरू क्वेसनहरू गरिदिन्छ। त्यो भएर आफूले पढेको आफू साँच्चीकै भित्रैदेखि इन्ट्रेस्टेड हो, right man in right place हो, म चाहिँ साँच्चीकै एपिएफको नम्बर 1 डिजर्भिङ अफिसर हो भन्ने तरिकाले तपाईँले एन्सर दिनु पर्यो। इक्जामहरू कस्तो भयो भनेर सोध्यो, कुन इक्जाम राम्रो भयो, कुन इक्जाम खराब भयो र किन, कुन इक्जाम बिग्रियो, किन बिग्रियो भनेर भन्यो। अस्ति लेक्चरमा कुन टपिकमा बोलेको थियो भनेर जिटिओले बोल्यो होइन, अहिले त्यही टपिकमा बोल्न सक्छौ भनेर भन्यो है, अहिले लेक्चरमा राम्रो गर्न सक्छौ भन्यो। अनि टोपी खोल्न लगायो। बिसीमा कस्तो प्रिपरेसन भइरहेछ, how is your preparation भन्यो है। आजको न्युजहरू के के छ भनेर सोध्यो होइन। What you will do if you fail or pass your exam भन्यो। ल मार्क गर्नुहोस् त तपाईँले सबैभन्दा राम्रो इक्जाम कुन चाहिँ भयो, टिओ जिटिओ आइओमा नम्बर 1 2 3 गरेर क्याटेगोराइज गर्नु छ, सबैभन्दा राम्रो कुन भयो तपाईँको, त्यसपछि सेकेन्ड थर्ड भनेर mark which exam you did better with reason, किन राम्रो भयो लजिक पनि दिनु भने होइन। कुन कुन इक्जाम राम्रो भयो, कुन इक्जाम नराम्रो भयो, किन राम्रो भयो, किन नराम्रो भयो भने। ओके, अर्को चाहिँ how was your exam, कस्तो भयो तपाईँको टिओ जिटिओ आइओ, अनि इन्टरनेसनल न्युज भन्नुहोस् भन्यो। अनि सेलेक्सन प्रोसिडरलाई केही छ सजेसन फिडब्याकहरू केही छ भनेर भन्यो। अनि तिमी किन यहाँ आज के गर्न आएको, यो बिसीमा के गर्न आएको भन्यो है। You may go now भन्यो। ल अब यहाँ बिसीमा आइओ सरले सोध्यो, तिमीले होइन आइओमा सोधेको साथीको नाम काम भन र तिम्रो यो एपिएफ अर्गनाइजेसनमा रोल मोडलको बारे भन। तिम्रो अहिले हेर्दाखेरि ल यहाँ ग्रिल गर्यो है, तिम्रो यहाँ टिओ त राम्रो गरेको छौ त, तिमीले त हिजो आइओमा त यो राम्रो भएको थिएन भन्यो भनेर क्रस क्वेसनहरू सामान्य गफ भयो है। अनि त्यो कमान्ड टास्कमा चेस्ट नम्बर फलानु फलानुलाई किन के कारणले तिमीले बोलाएको अरे भनेर सोध्यो। अनि यो इन सर्भिसलाई नै हो। अर्को जिटिओले यो आइओले सोध्यो भनेपछि जिटिओले ए आइओ र जिटिओले अर्को सरले जागिर कति भयो, कति वर्ष जागिर भयो भनेर सोध्यो। कतिवटा गणपति फेर्यो नाम भन भन्यो। रसिया युक्रेन बारेमा तिमीलाई रसिया युक्रेन बारेमा तिमीलाई नै भने तिमीले के गर्छौ? रसिया युक्रेन वारको यो त्यति खुलेन है। रसिया युक्रेन बारेमा तिमीलाई कातन बनायो भने तिमीले के गर्छौ भने रसिया युक्रेन वारको बारेमा सोध्यो, केही ओपिनियनहरू लियो है। अनि तिमीले अहिले यो जागिर खानको लागि कतै पावर लगाएको छ कि छैन, कसैलाई भनसुन गरेको छ कि छैन भनेर सोध्यो। तिमीलाई आफ्नो ग्रुपको 8 जना मध्ये कति नम्बरमा राख्छौ भनेर भन्यो। ल अङ्ग्रेजीमा आफ्नो बारेमा परिचय देऊ भन्यो, आफ्नो बारेमा भन भन्यो।
सर, त्यो ऱ्याङ्किङ गर्दा आफूलाई अगाडि ऱ्याङ्किङ गर्ने कि साथीले ऱ्याङ्किङ गरेर आफू पछाडि ऱ्याङ्किङ गर्ने?
आफूले सेकेन्ड, अब तिमीहरूको 8जना छ, अब फर्स्टमा कोही छ भनेपछि राख्ने, नभए भने आफूलाई सेकेन्डभन्दा तल नलाने भर्छ होइन। अब आफू राम्रो छ भने फर्स्टमै राख्ने, नभए भने यो कारणले गर्दाखेरि म मेरो राम्रो भएको छ, म फर्स्टमै छु भन्ने, अथवा आफूभन्दा एकदमै राम्रो अरू कोही छ भनेदेखि उनीहरूलाई एक नम्बरमा राखिदिने, आफू सेकेन्ड नम्बरमा जाने। अब 10जना हुँदाखेरि चाहिँ 3 नम्बरभन्दा तल नझर्ने भन्छ। अब तिमीहरूको 8जना मात्रै छ, त्यो हुनाले सेकेन्डभन्दा तल नजाऊ।
हस्।
अनि बिसीमा अर्को होइन, रसिया युक्रेन वारमा चाहिँ कसले जित्छ जस्तो लाग्छ तिमीलाई भनेर सोध्यो। अनि तिमी खेलाडी हो भनेदेखि खेलाडीलाई एउटा तेक्वान्दो देखाउ भनेर भन्यो। एमसिसी भनेको के हो भनेर सोध्यो। ल, you may go, good luck भनेर पठाइदियो है। अब बिसीमा चाहिँ तपाईँहरूको 8-9 मिनटको भएको छ है। यो उसको चाहिँ 8-9 मिनट राखेर सोधेको छ। Which is your best exam भन्यो। टिओ, जिटिओ, आइओ मध्ये कुन चाहिँ राम्रो भयो भने अर्कोलाई। मैले अहिले जति पनि भनेको छु, फरक फरक मान्छेलाई, हरेक इन्डिभिजुअललाई भनेको यसरी होइन, छुट्टा छुट्टै उनीहरूलाई जे जे सोधेको थियो, नानीहरूले आएर लेखे जस्तै गरेर उनीहरूले लेखेको छ, त्यही टिपाइदिएको छु है। हरेकलाई सोधेको, सबैलाई एउटै सोध्छ भन्ने पनि भएन। कोहीलाई थोरै सोधेको छ, कोहीलाई धेरै सोधेको छ, कति कमन कुराहरू छ होइन, सबैलाई एउटै एउटै कुराहरू मिल्ने कुराहरू सोधेको छ। त्यो मध्ये यो चाहिँ रमेश बहादुर विष्टलाई सोधेको होइन, आफ्नो कलेज रिलेटेड, आफ्नो सब्जेक्ट रिलेटेड क्वेसन सोध्यो। तिम्रो आइडल चाहिँ एपिएफमा को छ, तिम्रो रोल मोडल आइडल अफिसर को हो भनेर सोध्यो। अनि तिम्रो इक्जाम कति लामो भयो, के अरे कुन चाहिँ राम्रो भयो भनेर सोध्यो। अर्कोलाई चाहिँ 12 मिनट राखेर सोधेको छ होइन, आफ्नो परिचय सोध्यो। यो चाहिँ ज्ञान राउत भन्ने साइन्स पढेको भाइ, दाङको भाइलाई सोधेको थियो। यो राम्रो एकदमै मेहनती भाइ थियो। इन्ट्रोडक्सन, आफ्नो परिचय दिनुहोस् भन्यो। तपाईँको इन्ट्रेस्ट र हबिजहरू के के हो भनेर सोध्यो। रुचि, तपाईँको रुचि, इन्ट्रेस्ट भने के, हबिज भने के, टिओ जिटिओ आइओमा कुन राम्रो भयो भनेर सोध्यो। यदि तिम्रो होइन राम्रो भएको भने किन भयो, नराम्रो भएको भने कुन कुन किन नराम्रो भयो भनेर सोध्यो। अनि तपाईँ आफ्नो जागिर अरू प्राइभेट सेक्टरमा जागिर गरिरहेको रहेछ, अनि तपाईँले त्यो जागिर छोडेर किन यो एपिएफ इन्सपेक्टर हुन आयो भनेर सोध्यो। है। अनि पृथकतावादी गतिविधि भन्नाले के बुझिन्छ भन्यो। एपिएफको म्यान्डेटहरू के के छ भनेर सोध्यो। अनि उफ्रेर सिलिङ छुन लगायो। 9 फिटको वाल नाङ्न सक्दो रहेछौ, कसरी जागिर खान्छ, ए सक्दो रहेनछौ, कसरी जागिर खान्छौ त भनेर सोध्यो। 9 फिटको वाल नाङ्न सक्दो रहेन रहेछौ, कसरी जागिर खान्छौ त भनेर सोध्यो। टिओले अलिक ग्रिलिङ गर्नुभएको थियो भन्यो है। यो बिसीको कुरा भइरहेछ है अहिले। अब बोर्ड इन्टरभ्यूको चाहिँ पछि फेरि अर्को सेसनमा टिपाउँला। अनि how was your exam overally भनेर सोध्यो अर्कोलाई है। सुमन सुवेदी भन्ने भाइ, यो एकदम स्मार्ट भाइ हो, साइन्स पढेको, उसलाई चाहिँ एकदम थोरै मात्रै सोधेको छ। How was your exam overally भनेर सोध्यो। If you were not selected, what will do next process भन्छ। यदि तिमी यसपालि सेलेक्ट भएनौ भने अब अर्को के के गर्छौ भनेर सोध्छ। अनि सब्जेक्ट रिलेटेड, तपाईँहरूको ब्याचलर डिग्री रिलेटेड सब्जेक्टहरू सोध्यो। अनि you may go now भनेर पठाइदियो। अर्को चाहिँ विपुल भन्ने भाइलाई सोध्यो, यो पनि 8-10 मिनट जति राखेर सोध्यो। अबाउट ग्रिटिङ्स होइन, तिमीले किन नमस्ते गर्यो, किन सलाम गर्यो भनेर सोध्यो। ढाका टोपी निकाल्न लगायो। Why APF, किन एपिएफमा जागिर खान आयो भनेर सोध्यो। ए गोविन्द, ल भन्नु त भाइ, why do want to join APF, why you want to become APF inspector? कसले भन्छ?
सर, हेलो।
अँ। भन्नु नि।
सर, सशस्त्र प्रहरी बल भनेको एकदमै जनताको शान्ति सुरक्षा कायम गर्ने संस्था हो, सीमा सुरक्षा कायम गर्छ र विपदमा परेको बेला नेपाली जनतालाई सर सधैँ सहयोग गर्छ सर। त्यही भएर मलाई यो संस्थामा जागिर खान मन लागेको हो।
ल ज्योतिष मिश्र भन त, ज्योतिष। अनि why not on any other service, किन एपिएफ इन्सपेक्टर बन्न, किन अरू थुप्रो जागिरहरू छ, सजिलो जागिरहरू, यस्तो दुःखको जागिर किन खान आएको भनेर सोध्यो। What will you do if you didn't pass this attempt, होइन, यसपालि तिमी भएनौ भने के गर्छौ भनेर सोध्यो। यसमा त्यही भन्ने है, एकदम ढुक्कसँग भन्ने, कन्फिडेन्टका साथ भन्ने है, म यसैपालि हुनुपर्छ सर, भएन भनेपछि अर्कोचोटि राम्रोसँग तयारी गरेर फेरि कमी कमजोरीहरू सच्याएर होइन टप मोस्टमा आउने गरेर गर्छु भनेर भन्नु पर्यो। भर्सक सुरुमा एकचोटि मात्र दुईचोटि मात्र सोध्यो भने सर म राम्रो गरिरहेको छु, यसैमा हुनुपर्छ, यसपालि नै हुन्छु होला, हुन्छु भनेर भन्नुपर्छ। फेसमा चार्मिङ फेस चाहिँ हराउनु भएन। तपाईँको घडी देखेर, घडी हेरेर तपाईँले यो घडी कहाँ किन्नुभयो, त्यो घडीको बारेमा भन्नुहोस् भनेर भन्यो होइन। About your watch, where did you buy, how much it cost, which company, कुन कम्पनीको हो भनेर सोध्यो। डिस्क्राइब this BC हल होइन, यो बिसी हलको बारेमा इङ्ग्लिसमा भन्नुहोस् भनेर भन्यो। Describe this BC hall in English भन्यो। एकजना गुरुङ भाइलाई सोध्यो, गुरुङ जातको बारेमा भन्नुहोस् भनेर भन्यो होइन। थारूको माघीको बारेमा भन्नुहोस् भन्यो। सरले एक थप्पड हान्नुभयो अब भने के गर्नुहुन्छ भन्यो। उसलाई चाहिँ 15 मिनट राखेको रहेछ है। सरले एक थप्पड हान्नुभयो भने के गर्नुहुन्छ भन्यो। सुजन भाइ ल यसको एन्सर भनिदिनु त।
के भन्नु?
तपाईँले
हाँसेर सहर्ष स्वीकार।
सरले एक थप्पड हान्यो के गर्छ?
हजुर। मुसुको हाँसेर सहर्ष स्वीकार्ने त्यो भन्ने।
सरले अवश्य पनि त्यत्तिकै होइन अनावश्यक रूपमा हान्नु भएको छैन होला, केही त्यसको लेसन होला होइन, केही आशीर्वाद होला, अथवा केही मैले गल्ती कमजोर गरेको छु र मलाई सुधार्नको लागि होला, मेरो राम्रोको लागि उहाँले हान्नु भएको होला भनेर के गर्छ, एक्सेप्ट गर्छ र अरू फर्दर के रिजन थियो त्यसलाई सच्याउँछ। ल बिसीमा अब यो इन्टरभ्यू प्याटर्नबाट सोध्यो। यो चाहिँ मन्जु बिसङ्खे भन्ने बहिनी हो होइन, यो एकदमै चुस्त हाई मोरलको नानी हो, उसलाई सोधेको who inspire you to join APF भन्यो। एपिएफमा तिमीलाई कसले इन्सपायर गर्यो एपिएफ इन्सपेक्टरमा आउनको लागि भनेर सोध्यो। सीता तिमी भन त, एपिएफमा इन्सपेक्टरमा आउन कसले इन्सपायर गर्यो तिमीलाई भन्यो।
सर म चाहिँ पहिलादेखि नै अब सेक्युरिटी फोर्सप्रति चाहिँ पहिलादेखि नै अट्र्याक्सन थियो। मैले पहिला पनि एपिएफ फोर्स दिएको हो, मेरो नाम निस्केन र अहिले दिएर चाहिँ इक्जाम राम्रो भयो, त्यही भएर एमा नै बेस्ट दिन्छु भनेर मलाई एमा लागेको।
होइन होइन, त्यो त तिमीले भन्यो कि एउटा टर्निङ पोइन्ट होला नि, केही न केही इन्सपिरेसन होला नि त, कुन चाहिँ फ्याक्टरले गर्दाखेरि एपिएफ, अरू थुप्रो जागिर छ बजारमा, त्यो मध्ये एपिएफमै आउनुको कारण केही त होला नि त, टर्निङ पोइन्ट केही झिल्का छ नि त, त्यो भन भनेको हो क्या। अनि what about okay,
एपिएफमा चाहिँ फिमेल अफिसरहरूको एक्सपोजर अलिक कम छ, त्यही भएर चाहिँ एपिएफमा चाहिँ इन्ट्रेस्टेड भएको।
के कम छ?
फिमेल अफिसर्सहरू।
ए अब त्यसरी भन्दा पनि अब यो एपिएफ भने एपिएफ अर्गनाइजेसनलाई अलिकति बोल्डली भन्नु पऱ्यो कि एपिएफ अर्गनाइजेसनको नेचर हेरेर त आर्मीको पनि जब गर्ने, पुलिसको पनि जब गर्ने, अनि बोर्डर सेक्युरिटी जस्तो एकदमै संवेदनशील, एकदमै मेजर इम्पोर्टेन्ट भाइटल जब चाहिँ एपिएफले गर्ने होइन। यसले भिआइपी सेक्युरिटीदेखि लिएर होइन, प्रपर्टी सेक्युरिटीदेखि लिएर अनि बोर्डर सेक्युरिटीदेखि लिएर यसले चाहिँ सबैभन्दा राम्रो काम गरिरहेको राम्रो संस्था भएको र योबाट ग्लोबल अपर्च्युनिटी पनि भएको हुनाले गर्दाखेरि चाहिँ देश र जनताको लागि सबैभन्दा धेरै सेवा गर्ने संस्था चाहिँ एपिएफ यति सुन्दर संस्था भएको हुनाले मलाई चाहिँ एपिएफमा जानलाई चाहिँ मन लाग्यो भन्ने, अथवा कोही फ्यामिली मेम्बर्समा छ भनेदेखि त्यसको कनेक्सन जोडिदिने होइन। तिमी त आर्मी स्कुलमा पढेको, आर्मी स्कुलमा म आर्मीमै पढ्दाखेरि आर्मीको बारेमा बुझेको, पछि बुझ्दै जाँदाखेरि चाहिँ आर्मी पुलिस सुरक्षा निकायका अङ्गहरूको बारेमा बुझ्ने मौका पाइयो। त्यसमा पनि अझ राम्रो चाहिँ आर्मीको पनि होइन नेचर भएको, पुलिसको पनि नेचर भएको हजुर त्यस्तो राम्रो अर्गनाइजेसन एपिएफ भएको हुनाले म चाहिँ त्यसरी इन्सपायर्ड भएँ भनेर त्यो अलिकति राम्रो स्टोरी सुनाइदिने के होइन।
सर मलाई चाहिँ सैनिक स्कुल पढेर किन +2 पछि आर्मी गएनौ अनि यता किन आयो भनेर सोध्नु भएको थियो अस्ति आयोमा।
अब त्यही त्यसैलाई लिङ्कअप गरेर अस्ति दिएको एन्सरलाई सपोर्ट हुने गरेर बोल्ने। पोलिटिकल एस्पेक्ट अफ फेमिनिजम भन्यो होइन, सेल्फ इन्ट्रोडक्सन भन्यो, आफ्नो परिचय देऊ भन्यो, अबाउट मेल फिमेल इक्वालिटी भन्यो, पुरुष महिला समानताको बारेमा बोल भन्यो। If you will become officer how will you handle natural disaster भन्यो, तिमी भोलि अफिसर भयो भनेदेखि तिमीले प्राकृतिक विपदलाई चाहिँ कसरी ह्यान्डल गर्छौ, कसरी मिटिगेट गर्छौ, कसरी सल्भ गर्छौ भन्यो दैवी प्रकोपलाई। तिमीले आफ्नो गाउँको बारेमा इङ्ग्लिसमा भन भन्यो होइन, about village and famous area of your place in English भन्यो, तिम्रो आफ्नो गाउँको बारेमा र तिम्रो जिल्लाको, तिम्रो ठाउँको एकदमै प्रख्यात ठाउँको बारेमा इङ्ग्लिसमा भन भन्यो। तिमीले देउती बजैको बारेमा, काँक्रे बिहारको बारेमा इङ्ग्लिसमा भन्नु पर्यो। Main motive to join APF भनेर फेरि सोध्यो होइन, बोर्डर इस्युजहरू के के छन् भनेर सोध्यो। है। अर्को चाहिँ पूर्णिमा लिम्बू दिदीलाई सोधेको, उसलाई चाहिँ 10 मिनट सोध्यो, बोर्ड इन्टरभ्यू चाहिँ 15 मिनट, बिसी चाहिँ 10 मिनटको सोध्यो। त्यसमा चाहिँ आफ्नो जातको बारेमा, लिम्बूको बारेमा भन्नुहोस् भन्यो, आफ्नो धर्मको बारेमा, किराँत धर्मको बारेमा भन्नुहोस् भन्यो, why you choose APF भन्यो, किन एपिएफ आउन चाह्यो भन्यो, एपिएफ सङ्गठन कस्तो लाग्छ भन्यो होइन, परिवारको सदस्य सङ्ख्याको बारेमा सोध्यो, सीमा अपराध के हो, सीमा सुरक्षा के हो भन्यो, सीमामा रहेको एपिएफ कर्मचारीलाई दूत भनिन्छ किन भनिन्छ भन्यो। बुझ्छ यो दूत भनिन्छ भनेको मेसेन्जर? सुजन यसको बारेमा भनिदिनु त। सीमामा रहेको एपिएफ कर्मचारीलाई दूत भनिन्छ किन होइन, आफ्नो जिल्लाको प्रसिद्ध चिज कुन हो भनेर भन्यो, नमस्ते र नमस्कारमा के फरक छ भनेर भन्यो। पलक।
नमस्ते चाहिँ सर, नमस्कार चाहिँ भेट्दाखेरि, नमस्ते चाहिँ छुट्दाखेरि हो सर, त्यो चाहिँ थाहा छ?
Are you sure?
हो सर, यो चाहिँ मलाई एसएसपी साहबले नै भनेको होइन, सुरुमा भेट्दाखेरि नमस्ते कहिले नगर्नु, नमस्ते भनेको अस्ते हो, त्यो अस्तो सकिने हो, नमस्कार भनेको चाहिँ के अरे नमस्कार गर्दाखेरि चाहिँ अलि हुन्छ नि आदर भाव राखेको हुन्छ भने नमस्ते भनेको छोड्दा गर्ने हो, अस्ते भइयो अब हामी छोड्ने हो भन्ने खालको भाव हुन्छ भन्थे होइन। त्यही भएर कहिले पनि सुरुमा नमस्ते नभन्नु र सकिने बेलामा छुट्ने बेलामा चाहिँ नमस्कार नभन्नु भन्थे कि।
ओके, ल सबैजनालाई गुड लेसन है, न्यू लेसन। अनि सीमामा रहेको एपिएफ कर्मचारीलाई दूत भनिन्छ किन भनेर भन्यो।
यो त ठ्याक्कै आएन सर यसको, खै के भन्ने।
एपिएफको भाइहरू अरू छ कि छैन? अनि धान नाच किन, कसरी र कहिले नाचिन्छ भन्यो, किराँत धर्मको इतिहास भन्यो, किराँत धर्म हिन्दूसँग कसरी मिल्न जान्छ भन्यो, एपिएफको काम कर्तव्यहरू भन्नुहोस् भन्यो। त्यही हो, धेरै जसोलाई चाहिँ जेनरली 8-10 मिनट 10-15 मिनटै राखेको छ है, यो तपाईँहरूको पनि त्यही लाइनमा जान्छ जस्तो लाग्छ। अब अर्कोलाई चाहिँ किपर प्रथा भनेको के हो यसको बारेमा भन्नुहोस् भन्यो, आफ्नो थर जातिको उत्पत्ति तथा नामाकरण कसरी रह्यो भन्यो होइन, यो पनि चेम्जोङ हो, पूर्वको दिव्य चेम्जोङलाई सोधेको। फाल्गुनान्दको बारेमा भन्यो, तपाईँहरूको आफ्नो होइन जात धर्म, आफ्नो क्षेत्र, आफ्नो होइन जिल्ला, यही कुराहरूलाई विशेष अलिकति उ लिनुहोस् है। जिटिओ टिओ र आइओमा कुन राम्रो भयो भनेर सोध्यो। अर्को यो हाम्रो हिमाल विष्टलाई चाहिँ मनपर्ने नेपाली नेता कुन हो भन्यो होइन। ल उफ्रेर सिलिङ छुनुस् त भन्यो। Why APF, किन एपिएफ इन्सपेक्टर बन्न आयो, यदि यसपालि फेल भयो भने के गर्छौ भनेर सोध्यो। कमला पहाडीलाई सोधेको है। इन्ट्रोडक्सन आफ्नो परिचय सोध्यो, अनि आफ्नो सब्जेक्ट म्याटरको होइन मेजर सब्जेक्टको बारेमा सोध्यो, why APF भन्यो होइन, एपिएफ चुज गर्नुको कारण के हो भनेर रिजन सोध्यो। ल, यो मैले लास्ट इयर र त्योभन्दा अगाडिका जति पनि छ तपाईँहरूको सिनियरहरू उहाँहरूलाई सोधेको, 2 वर्षको ब्याचलाई सोधेको क्वेसनहरू, बिसीको क्वेसनहरू भनिदियो है। अब अर्को त्योभन्दा अगाडिकोलाई चाहिँ नेसनल न्युज भन्यो है, defence minister of Russia, India, Ukraine र defence secretary of Nepal, home secretary.
Sir हामीलाई त्यो के अरे कन्ट्रीहरूको अब पपुलेसनहरू के के सोध्यो भने त थाहा छैन भने थाहा छैन त भन्ने होला है।
हजुर,
बङ्गलादेश, मालदिप्स त्यस्तो पपुलेसन सोध्नु भएको छ अरे आयो सरले।
होइन, थाहा नभएको कुरा थाहा छैन भन्ने है यो चाहिँ। ल फेरि सुन्नुहोस् है। बिसी कसरी तयारी गरेछ, what have you prepare for BC, बिसीको लागि के तयारी गरेर आछ भनेर सोध्यो तपाईँलाई है। के भन्छ यसमा सीता? आज बिसी दिन आउनु भएको छ, के तयारी गरेर आछ भनेर भन्यो भने के भन्छ?
हजुर सर। खै सर।
ल खै सर, अब आज म उठेँ सर, बिहान उठेर म होइन पहिले पूजापाठ गरेँ, त्यसपछि न्युजहरू हेरेँ सर र लाएर होइन बिबिसी हेरेँ मोबाइलमा, अनि कान्तिपुर हेरेँ, गोर्खापत्र हेरेँ, न्युजहरू हेरेँ, अनि के गर्ने आफूले
अनि सर हामीलाई त बिहान 7 बजे बोलाउनु भएको छ, अनि तिमीले के के न्युज हेऱ्यौ यताउता सबै सोधिदिनु भयो भने हेरेकै नहेर्दै जान्छौँ हामी त।
सोध्ने भन्ने नि आफूले न्युजहरू हेर्दा त्यो त भन्छ, यहीँ सोधिसक्यो होइन।
अनि
What have you prepare for BC, बिसीको लागि के तयारी गरेर आयो भन्यो, अनि what you have perceive from today's news, आजको न्युजबाट के थाहा पायो भनेर सोध्यो, के बुझ्यो, के छ आजको न्युज भनेर भन्यो।
अस्ति त हामीलाई अनि तिमीले टिओजी टु आयो कुन इन्स्टिट्युटमा तयारी गर्यौ, कति पे गर्यौ त्यो पनि सोध्नुभयो मलाई त आयो सरले।
सोधिहाल्छ नि, त्यो त कमन कुरा हो नि, कसरी तयारी गर्यौ भन्दाखेरि उहाँहरूलाई थाहा भइहाल्छ नि। अनि मैले यति तयारी गरेँ, यसरी पढेँ, यस्तो राम्रो सरहरूले पढाउनु भयो, राम्रो कुराहरू गर्ने हो। अब कतिले ए फी धेरै ल्यायो, 2 दिन मात्रै पढ्यो भन्ने पनि होला होइन, त्यस्तो नेगेटिभ कुराहरू गर्नु भएन।
हजुर।
धेरै कुराहरू सिक्यो सर, छोटो समयमा थियो, जसहरूले सरहरूले हामीलाई आइडियाहरू दिइबक्स्यो, एकदमै धेरै फ्रुटफुल लाग्यो। अब टाइम धेरै भएको हुनाले हामी कम भएको हुनाले त्यति गर्न पाइएन, र पनि धेरै राम्रो कुराहरू हामीलाई इम्पावर हुने कुराहरू गरिबक्स्यो भन्ने तरिकाले भन्ने नि। अब भोलि सोध्न पनि सक्छ त्यो होइन, कसरी कति पैसा तिर्यो, कहाँ पढ्यो,
हजुर सर, मैले त्यही भनेको इफेक्टिभ भयो कि नै क्लास तिमीलाई यताउता पनि सोध्नु भएको थियो, अनि भयो सर एकदम भयो भने।
त्यही हो भन्ने एकदम राम्रो हो। थाहा पाइहाल्छ त्यो पढेर आएको होइन, तयारी गरेर आएको र नआएको हेर्दा बित्तिकै 2 मिनटमै थाहा हुन्छ। अनि यसले पढेको छ, बुक पढेर आएछ, यसले होइन घोकेर आएछ, यसलाई कसैले कोच गरेको छ भन्ने थाहा भइहाल्छ। अनि त्यहाँ झुट बोल्यो भने झन् नराम्रो हुन्छ। त्यही भएर म यसरी तयारी गरेर आएको, फलानु फलानु सरहरूले यसरी पढाइसकेको थियो, यसरी होइन हामीलाई गाइड गरिसकेको थियो भन्ने तरिकाले भन्न हुन्छ होइन।
सर।
रिक्यानमा फलानु सरले कसरी गरायो भनेरै सोध्छ होइन, को को सरले के के पढाउनु भयो भनेर पनि सोध्छ। कहिलेकाहीँ अझ आर्मीमा त सबै त्यहीँ डिक्यानकै बारेमा सोधेर पनि पठाएको छ होइन, पास भएको छ, फलानुले के भन्यो, फलानु सरले के पढायो, this and that भन्ने। यो भनेको सबै जति जेसुकै भए पनि अहिले हामीले जति पनि कुरा गऱ्यौँ यो तपाईँहरूको ओभरअल स्मार्टनेस, तपाईँले स्मार्ट कसरी एन्सर दिन्छ भन्ने कुरा जोस हेर्ने हो क्या, तपाईँहरूको इनर्जी लेभल कस्तो छ, कतिको कन्फिडेन्ट छ भनेर हेर्ने कुराहरू नै हो होइन। तपाईँले एकदमै राम्रो एउटा जिके 5वटा सोध्यो नि 5वटै एन्सर गर्यो, वाह मेरो त क्या राम्रो भयो भन्ने कुरा त्यसले जज गर्दैन। 5वटै इक्जाम बिग्रियो, 5वटै जिके एउटा पनि मिलाउनु जानेन, ओहो मेरो त बिग्रियो खतमै भयो भनेर त्यसले पनि फरक पार्दैन। अलिअलि इम्प्रेसन छुट्टै पार्ने त्यो आफ्नो ठाउँमा छ, तर ओभरअल तपाईँको बसाइ उठाइ बोलाइ त्यो टोनको अडिबलदेखि लिएर सबै कुराले ओभरअल्ली ग्रुम अप यो टिओ जिटिओ आइओको एक बन्चमा आउँछ कि सबै, अनि त्यसले चाहिँ तपाईँहरूलाई म्याटर गर्छ। त्यो हुनाले भोलिको 2 मिनट भनेको पनि, त्यो बिसीको 2 मिनट भनेको 225 मार्क्स हो, not a joke, त्यो ठुलो मार्क्स हो। त्यो हुनाले you give your 100% best, एकदम फुल, एकदमै फुल फेजमा फुल कन्फिडेन्सका साथ दिन जरुरी छ है। अनि मेन कलमी चित्र लेख्ने भएको हुनाले अझ धेरै इम्प्रेसन पार्नुपर्छ, त्यही भएर 20 मार्क। अनि तपाईँले होइन आफ्नो संस्थालाई अथवा आफ्नो घर परिवारलाई अथवा आफूले पढेको स्कुललाई केही फ्री सर्भिस दिनु पऱ्यो भने 5वटा सर्भिस के के दिन सक्छ भन्यो। होइन। अनि what can you give me right at this moment भनेर सोध्यो। तपाईँले मलाई अहिले के दिन सक्छ, अहिले तपाईँ मलाई के दिन आछ भनेर भन्यो भने के भन्छ सीता पालक?
म राइट एट the moment त खासै केही दिन सक्दैन, त्यही मिठो बोली वचन अनि हजुरले
क्या बात, यही हो। सरले दिएको, हजुरले सोधेको क्वेसनहरू म एकदमै हँसिलो अनुहारले होइन एकदम मैले बेस्ट दिएर दिन्छु। अहिले हजुरलाई दिने भनेको मिठो बोली होइन, मिठो मुस्कान दिने हो सर भनेर त्यति भन्दा भइहाल्यो, गजब हो। What do you think I expect from you? मैले अहिले के सोध्छ, के लाग्छ तिमीलाई, अहिले हामीले तिमीबाट के खोजेका छौँ होला, what we expect from you भनेर भने के भन्छ यो बेला सीता? सुजन भाइ होइन, you will be happy whatever the result is भनेर सोध्यो होइन, जे रिजल्ट आए पनि तपाईँ खुसी हुन्छ नि भनेर सोध्यो। तपाईँले त्यो मार्क्स चाहिँ त्यो खल्तीमा राख्यो किन, 3वटा रिजन भन्नुहोस् भन्यो। एपिएफमा महिला कति प्रतिशत हुनुपर्छ जस्तो लाग्छ भनेर भन्यो होइन। एपिएफमा महिलाहरूको सहभागिता, महिला एपिएफ कति हुनुपर्छ भनेर सोध्यो। अहिले नेपालमा होइन पाइलटमा चाहिँ एयर होस्टेसको रूपमा पुरुषहरू आएका छन् होइन, नेपाल विश्व जहाँसुकै पनि पहिले महिलाहरू मात्रै हुन्थ्यो एयर होस्टेसको रूपमा। अहिले संसारमा अरू विकसित राष्ट्रहरूमा नर्सको रूपमा पुरुषहरूलाई पनि राखिन्छ, तर नेपालमा चाहिँ पुरुषहरूलाई नर्स पेसामा लग्न के कुराहरू गर्नुपर्छ होला भनेर भन्यो। एपिएफको डिजास्टर म्यानेजमेन्ट
सर।
हो।
सर, यो हाम्रो एपिएफमा छ सरले हामीलाई जस्तै महिला रिजर्भेसन यति पर्सेन्ट छ, अहिले यति पनि कोठा फुलफिल भएन, त्यसमा आफू तिम्रो के धारणा छ, तिमीलाई चाहिँ कति पर्सेन्ट हुनुपर्छ जस्तो लाग्छ महिलाहरूको भनेर सोध्नुभयो भने चाहिँ?
त्यसमा स्मार्ट तरिकाले दिने होइन। सबै अहिले त संसारभर महिलाहरूलाई राखिरहेछ, युएनले पनि महिलाहरूलाई 33% होइन, अहिले युएन मिसनमा जाँदाखेरि कम्पलसरी ल्याएर आऊ भन्दा पनि मिसनै क्यान्सल पनि भएको छ। त्यसले गर्दाखेरि राम्रो पार्टिसिपेसन हुनुपर्छ, महिलाहरूलाई इक्वल्ली पार्टिसिपेट गरेर लानुपर्छ भन्ने तरिकाले पोजिटिभ एन्सर दिनु पर्यो।
हस् सर।
होइन, एपिएफको डिजास्टर म्यानेजमेन्ट टिमको बारेमा भन्नुहोस् भन्यो। कुन न्युज पेपर पढेर आयो, के हेडिङ थियो आजको मेजर हेडिङहरू के छ भनेर भन्यो। अनि तिमी एपिएफ भएर पैसा खान बाहेक अरू के सेवाहरू गर्छौ भन्ने तरिकाको क्वेसनहरू सोध्यो है। यो इन्टिग्रिटीको अकाउन्टेबिलिटीको क्वेसन आयो। ल धेरै जसो यही नै हो, दोहोरिया छ क्वेसनहरू होइन। अहिले मैले जुन जुन कुराहरू भने लगभग यी क्वेसनहरू नै आउँछ धेरै जसो। अनि एपिएफमा किन आउन चाह्यो भन्यो, के योगदान गरेको छौ एपिएफलाई के योगदान गर्न सक्छौ भनेर भन्यो होइन। एपिएफको के कुरा मनपर्छ भन्यो, फेल भयो भने के गर्छौ भन्यो। अरू जागिर खानालाई अरू थुप्रो सङ्घ संस्थाहरू छ, किन एपिएफ नै आयो, एपिएफ नै मन पर्यो भनेर सोध्यो। ल अरू केही छ क्वेसनहरू भने छलफल गरौँ, नै भने अहिले सोधेको बिसीको चाहिँ यति नै हो है। अब सेमी इन्टरभ्यू जस्तै हुन्छ, कन्फिडेन्टका साथ दिने।
सर।
हजुर।
यो मलाई चाहिँ आयोमा सोधेका प्रश्नहरू कतिपय क्वेसनहरू आएको थिएन, त्यसले के असर पार्छ कि पार्दैन सर?
त्यो जुन ए भाइ बहिनीहरूले जुन जुन आइओमा क्वेसनहरू जाने थिएन त्यो नोट डाउन गरे हुन्छ, त्यो आइओ जज साहबले नोट डाउन गरेर राखेको हुन्छ, त्यो चाहिँ एकदम तयार गरेर जानु है। फेरि त्यो कस्तो देखिन्छ भने त्यो आइओमा सोधेको क्वेसन जानेन भने त्यसले नेग्लिजेन्स, ए यसले अस्ति नजाने क्वेसन अहिले तयारी गरेर आएर हिँड्छ, त्यो सिन्सियरिटी देखिन्न, त्यो स्मार्ट अफिसर देखिन्न।
मलाई चाहिँ यो
त्यो हुनाले अस्ति आइओमा सोधेका क्वेसनहरू नजानेको क्वेसनहरू जज साहबले हेर्नु भनेको अथवा नजानेको क्वेसनहरू चाहिँ अहिले मजाले राम्रोसँग तयारी गर्नु आज र भोलि र अनि
मलाई चाहिँ यो मलाई चाहिँ यो G7का राष्ट्रहरू अनि सार्कको चाहिँ मालदिप्स भुटानको पपुलेसनहरू कति छ भन्ने यस्ता क्वेसनहरू सोध्नुभएको थियो सर, थाहा भएन मलाई।
त्यो हेरेर एकदम हेरेर कण्ठ गरेर जानु भाइ है, त्यो सोध्न सक्छ, सोध्छ।
हजुर।
अनि भन्न पनि सक्छ आइओमा तिमीले कुन कुन क्वेसनहरू बिगारेको थियौ भनेर भन्छ, त्यति बेला कन्फिडेन्स सर मेरो यो बिग्रिएको थियो सर, मैले यो हेरेर यो यो रहेछ सर भनेर टक्क लाएर भन्ने।
ए हुन्छ सर, हस्।
सबैजनाले है आइओमा सोधेको क्वेसनहरू कुनै पनि क्वेसनहरू कन्फ्युज छ, बिग्रिया छ, हेरेर आउनु भनेको छ होइन, मिस्टेक गरेको छ भने त्यसलाई करेक्ट गरेर जाने।